आईसीसी विश्वकप लिग 2 को जारी एकदिवसीय सिरिजमा नेपालले दोस्रो खेलमा नेदरल्यान्ड्सको सामना गर्दैछ। यी दुई टिम बीचको खेल बुधबार अपराह्न 3:45 देखि स्कटल्याण्डको फोर्थ हिल मैदानमा सुरु हुनेछ। नेपालले मंगलबार घरेलु टोली स्कटल्याण्ड विरुद्ध ऐतिहासिक जित दर्ता गर्दै प्रतियोगितामा सकारात्मक सुरुवात गरेको छ। पहिलो खेलको जितले उत्साहित भएको नेपाली टोली अब डच टिमलाई पनि पाखा लगाउन चाहन्छ। मंगलबारको खेलमा स्कटल्याण्डले दिएको 297 रनको चुनौतीपूर्ण लक्ष्य नेपालले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा करण केसीले उत्कृष्ट भूमिका खेले। नवौं नम्बरमा ब्याटिङमा आएका उनले 41 बलमा 4 छक्का र 3 चौका सहित अभिजित 65 रन बनाए। कठिन अवस्थामा टिमलाई सम्हाल्दै जितसम्म पुर्याएका Karan player of the match घोषित भए। नेपालका लागि ओपनरद्वारा राम्रो सुरुवात भए पनि मध्यक्रमको धर्मरायको ब्याटिङ लाइनअपलाई करणले सङ्कटबाट उकासे। नेपाल अब सोही लय बुधबार पनि दोहोर्याउन चाहन्छ। नेपाल र नेदरल्यान्ड्स बीच अहिलेसम्म ओडिआईमा 5 पल्ट प्रतिस्पर्धा भएको छ, जहाँ नेदरल्यान्ड्सले 3 र नेपालले 2 खेल जितेको इतिहास छ। यी दुई टिम बीच पहिलो ओडिआई सन् 2018 मा भएको थियो, जहाँ नेपाल 55 रनले पराजित भयो। सोही वर्षको दोस्रो खेलमा भने नेपालले नेदरल्यान्ड्स विरुद्ध 1 विकेटको रोमाञ्चक जित हात पार्यो। यी दुई टिमले तेस्रो खेल 24 जनवरी सन् 2023 मा खेले। त्यस विश्वकप ग्लोबल छनौटको महत्त्वपूर्ण म्याचमा नेपाल 7 विकेटले पराजित भयो। त्यसपछि सन् 2023 को फेब्रुअरीमा नेपालले त्रिवी मैदानमा नेदरल्यान्ड्सलाई 9 विकेटले हरायो। तर त्यसको 8 दिनपछि लिग 2 कै खेलमा नेपाल डच टोली विरुद्ध 8 विकेटले पराजित भयो। त्यसयता भने यी दुई टिमबीच एक दिवसीय अन्तर्राष्ट्रिय म्याच भएको छैन। हालसम्मको प्रदर्शनमा नेदरल्यान्ड्सले लिग 2 मा राम्रो लय कायम राखेको छ। उसले 20 म्याचमध्ये 12 खेलमा जित निकाल्दै 26 अङ्क जोडेको छ र नेदरल्यान्ड्स तालिकाको दोस्रो स्थानमा छ। नेपालले 13 म्याचमा 3 मा जित, 8 मा हार र 2 खेलमा अङ्क बाँडेको छ। नेपाल अहिले 8 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। जारी स्कटल्याण्ड भ्रमणमा चारवटै खेल जित्ने लक्ष्य लिएको नेपाली टोलीका लागि नेदरल्यान्ड्स विरुद्धको जित महत्त्वपूर्ण हुनेछ। त्यसका लागि नेपालका प्रमुख खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ। यदि कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, ओपनर आसिफ शेख र स्पिनर सन्दीप लामिछाने जस्ता टोलीका प्रमुख खेलाडीहरू पनि आफ्नो लयमा फर्किन सके डच टिमलाई हराउन नेपाललाई कठिन नहुन सक्छ। स्कटल्याण्ड विरुद्ध 297 रनको लक्ष्य पूरा गरेसँगै नेपालले देखाएको संयमता र आत्मविश्वासले खेलाडीमा नयाँ ऊर्जा थपिएको छ। त्यो ऊर्जा र सामूहिक प्रदर्शनलाई निरन्तरता दिन सक्ने हो भने नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपालले महत्त्वपूर्ण 2 अङ्क जोड्न सक्छ। यद्यपि नेदरल्यान्ड्सको टोली पनि बलियो फर्ममा रहेको छ। कप्तान Scott Edwards, Michael Levitt, Max O'Dowd र बास डी लिडे जस्ता अनुभवी खेलाडी नेपालका लागि चुनौती बन्न सक्छन्। उनीहरूले विगतमा नेपाल विरुद्ध निर्णायक भूमिका खेलिसकेका छन्। त्यसैले यसपालि नेदरल्यान्ड्सका प्रमुख खेलाडीहरू जसले विगतमा नेपाल विरुद्ध प्रभावशाली प्रदर्शन गरेका छन्, उनीहरूलाई नियन्त्रणमा राख्ने रणनीति बनाउन अत्यन्त जरुरी छ। डच टिमका कमजोरीहरूको सूक्ष्म विश्लेषण गर्दै स्पष्ट योजनासहित मैदान उत्रन सके नेपालले नतिजा आफ्नो पक्षमा पार्ने सम्भावना प्रबल छ।